वर्षेनी निकालिरहनुहुन्छ नि यहाँबाट तपाईँहरूले?
हजुर
हजुर हजुर
तपाईँहरूलाई त उनीहरूले काम लगाएको होइन?
हजुर हजुर, काम लगाएको
हजुर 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 हजुर।
ए, वर्षमा कति महिना जति हुन्छ यो? बर्खामा त निकाल्नुहुन्न नि?
जेठसम्म
जेठसम्म खरली गरेर जेठसम्म नगर।
खरिद गरेर अब
हजुर।
अब यस्तै पानी वर्षा गऱ्यो भने इठीहरू बनाउनु सक्छ।
जेठसम्म जान्छ होला, बस्नुहुन्छ। पानी आएर कामै छैन फेरि,
ए,
ए पानी हान्ने नि जम्मै चिप्लिन्छ नि ल ल ल।
कामै छैन।
यो ढुङ्गै चिप्लिन्छ होइन?
हजुर
हजुर, काम छैन। पानी नआए असारसम्म पनि गरिन्छ बाबा।
हजुर, यस्तै खरली गरे असारसम्म नि हुन्छ।
कति छ तपाईँहरूको ढ्याडी दिनको?
अब डेन गरेर होला कुटो त्यस्तै 600 बन्द गरेर।
खाना आफ्नै खाने?
हजुर, अब त नास्ता खायो, अब फेरि बिहानैबाट आएपछि यतै
हजुर हजुर, नास्ता मात्र खाने। ए फेरि हामीले पनि खाना गयौँ नि बाबु, बिहानबाट दिउँसो घाममा हुन्न होइन, ताराको लागि पुरानो छ भनेर बिहानबाट हान्छौँ, त्यो खानै खान्छौँ, त्यहाँबाट त्यो घर खाएर हान्छौँ।
हजुर हजुर। ए ए
नौकर त लामो काम हो यो त, जस्तै घर ठाडो बनाऊ त्यो त भोलछेपा हो र यो त अब लामो काम हो नि त।
हजुर।
कहिले के को छुट्टी हुन्छ, कहिले बिहेको हुन्छ, के को हुन्छ काम र।
कति दिनको बल्ल आज
हजुर, रोस कहाँ गर्न पाइन्छ र,
ए, कति दिनमा निकाल्न सकिन्छ एउटा घरलाई पुग्ने जति ढुङ्गा?
कति दिन लाग्ला जेठो अनि आयो।
होइन, चारमा पुरा
चार दिन पुरा हुन्छ।
दुई तिनजनाले?
तिनै दिनमा पनि पुरा हुन्छ।
हजुर,
ए,
हाल्यो भने आयो भने त खोलेर आनै घर तल नै कुन्ने फाल्ने त हो।
यो ढुङ्गाहरू तपाईँले मान्छेले जस्तो बनाइदिनु भन्यो त्यस्तै बनाइदिने हो कि आफै बनाएर राख्ने अनि उनीहरूले छानेर लग्ने हो यो?
होइन, यो त थोरै हो, थोरैलाई नाप पैसो तिर्ने रे लग्ने मान्छेले, त्यही अनुसारले गरिदिने र सबै साना ठुला मिलाएर
ए हजुर। ए,
बिना
3.5 छको
तारा छिछ ढुङ्गा चारा छिछ को यो लो तिनीहरू भयो नि ढुङ्गा इको दारा छिछ।
यो त पुरै जस्ताकै पाता जस्तो निक्लियो त है, टिनको जस्तै।
हजुर
यो भाँचिन्न अब बिचबाट?
पाँचिन्न
यत्तिकै गराउने यसलाई पुरै लामो?
यत्तिकै यस्तै छान्यौँ छानामा।
ए, यति लामो पुरै टिनको पाता जस्तै छ। यहाँ त धेरैको रहेछ नि यो यसमा चाहिँ होइन? कतिजनाको जति छ माइजू यो वारपार?
चार भाइको छ, चार भाइ हुन् हाम्रो संस्थाको छोरा न, चार भाइको चार दिएको छ।
हजुर। अनि कसरी थाहा हुन्छ त अब यो?
उस बेला बाँधेको यस्तो ठाडो त्यहीको निशाना।
हजुर।
अब कोही बेला एमा रुख बिर्सी थिए, रुख बिर्सीको सारी राखेको थिएँ र पहिला पहिरोले लग्दो, एकबाट हो एकबाट हो भन्ने त्यही अलिअलि निशाना प्रमाण।
ए ए, सबैजनालाई नमस्ते। आज म प्युठान जिल्लाको नौबहिनी गाउँपालिका वार्ड नम्बर 3 को यो ढुङ्गा खानीसम्म आइपुगेको छु र यो ढुङ्गा खानीको विषयमा म कुराकानी गर्न गइरहेको छु। र यो ढुङ्गा खानी कसरी चल्छ, यसको ड्युरेबल कतिको छ, बजार मूल्य कतिको छ भनेर यो विषयमा रहेर कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो विशाल बुढा।
ए, यो ढुङ्गा खानी कति वर्षदेखि चलाइराख्नु भएको छ यहाँ चाहिँ तपाईँहरूले?
यो चलाउने भन्ने कुरा त यस्तो छ सर, अब के अरे अहिले हामीले थाहा पाएको अनुसार त हाम्रो बाजेले गर्नुहुन्थ्यो, अनि त्यस पछाडि बाबुले गर्नुभयो, अनि त्यसरी हामीले गर्दैछौँ के अरे अहिले।
यो भन्नाले तेस्रो पुस्ता चल्दैछ?
हजुर, तेस्रो पुस्ता। जिजूले सुद्धा अलिकति काम गर्नुभएको थियो भनेपछि चौथो पुस्ता हो।
ए, चौथो पुस्ता चलिरहेछ अहिले है।
हजुर हजुर।
अनि यो ढुङ्गाहरू चाहिँ अहिले यो प्युठान जिल्लाको कता कता सप्लाई गर्नुभएको छ तपाईँहरूले चाहिँ?
हाम्रो यो ढुङ्गा खपत हुने भनेको प्युठान जिल्ला भन्दा नि अब हाम्रो प्युठान जिल्लाबाट हामीले पहुँच पुऱ्याउन सकेको छैनौँ। हामी चाहिँ अहिले चाहिँ हाम्रै गाउँ टोल छरछिमेकलाई मात्र हाम्रो युज भइरह, त्योभन्दा बाहिर कतै पनि गराएको छैन।
हजुर। ए,
हामीले त्यस्तो बाहिर जाने त्यस्तो ठुलो पनि केही पनि छैन। हामीले घरघाइसी अब घराइसी हाम्रो आफ्नो छिमेक पाइबेक पर्नेहरूलाई मात्र युज भयो।
कति आउँछ माग चाहिँ यहाँ गाउँघरबाट तपाईँहरूले?
माग तपाईँको अब वर्षको अब हेरौँ अब जस्तै 10 12 15 घर होइन 20 घरसम्म आउँछ यस्तै वार्षिक। हामीले काम गर्ने भनेको कहिलेकाहीँ 6 घन्टा 6 महिना धेरै वैशाखको लास्टसम्म पानी नपर्दासम्म काम गरिन्छ, त्यस पछाडि बन्द हुन्छ। एकैचोटि अब असोज माघतिर काम सुरु हुन्छ।
ए, जस्तो यसमा चाहिँ यो हाम्रो जस्तो यो ढुङ्गा फुस त हाम्रो नेपाली समाजमा चाहिँ परम्परागतदेखि धेरै पहिलादेखि चल्दै आएको हो होइन, तर अहिले त अब जस्ता पनि लगाउने चलन धेरै बढ्दैछ।
हजुर हजुर एकदम हजुर
के फरक छ यसमा चाहिँ मूल्यको हिसाबले र यसको तपाईँको ड्युरेबलको हिसाबले, जस्तो यो कुन चाहिँ ठिक हुन्छ, टिन कि ढुङ्गा के छ?
हजुर। अहिले मेरो सोच अनुसार त अब हेरौँ, अहिले मेरो सोच अनुसार त अब हाम्रो बाउहरूले छुवाएको घर, बाजेले छुवाएको घरमुनि हामी यो ढुङ्गामुनि हामी बसिरहेकै छौँ होइन। अब मैले यो बुझ्छु कि अब तिन जस्ताको पाता अब जस्तै 20 वर्ष भन्छ होइन, अहिले 40 वर्षसम्म नि ती कसैले रङ रोपन गऱ्यो भने 30-35 वर्षसम्म चल्छ भन्ने छ होइन।
हजुर हजुर
तर हाम्रो ढुङ्गाले चाहिँ अब तपाईँको बाउले छुवायो भने नातिहरूसम्म बस्न पाउने त्यसको मुनि, त्यसको खुबी यो छ ढुङ्गाको होइन।
हजुर
अनि सक्दो प्रयास यस तपाईँले जुन कुरा गर्नुभयो यो टिन र ढुङ्गामा के फरक छ भन्ने कुरा, अब टिन र ढुङ्गामा चाहिँ अब मूल्य नै त त्यस्तो अब ओसार पोसारको लागि अब नापतोल गर्दाखेरि जस्तै जस्तै टिन र हाम्रो ढुङ्गामा धेरै फरक छैन, 2-4 हजारको 10-12 हजारको डिस्पेन्स छ, त्यति नै, त्योभन्दा बढी छैन।
हजुर हजुर
अनि यो पुस्तकारी चिज भयो के अरे अब ढुङ्गा भन्ने चिज होइन।
हजुर हजुर
अब अर्को चिज चाहिँ अब टिन भनेको अब त्यो अब हावाले नै लग्न सक्यो होइन। अनि त्यस पछाडि पानी मुनि अब र मुनि आगोको तापले त्यो सर्न नि सक्यो होइन, दुवै मिलेर। अनि त्यसको लागि खासै खपत जस्तो देखिन्न र यो पुस्ताकारी चिज हो। अब हजुर अब कसै हाम्रो पाइबेकहरू पर्नेहरूले कसैले पनि टिनले छुवाएको छैनन्, सबै ढुङ्गाले छुवाएको छन्।
यो तपाईँहरूको आसपासमा त सबै ढुङ्गै ढुङ्गाले छाएको छ होइन?
सबैले ढुङ्गाले, हजुर यहीँदेखि नै ढुङ्गै ढुङ्गाले छुवाएको छन्, सबै यही एरियाकै ढुङ्गाहरूले यो घरको आसपासको सबै यही ढुङ्गाले छुवाएका छन्।
अनि जस्तो यो यसमा चाहिँ तपाईँहरूले यो जिल्लाभरिमा माग नआएर हो कि तपाईँहरूले पुर्याउन नसकेर यो चाहिँ के छ अहिले?
यो हामीले जिल्लाभर माग त आउने कुरा त क्रम त जारी नै छ सर, तर हामीले आफ्नो पाइबेक छरछिमेकले नै पुऱ्याउन गाह्रो छ।
हजुर। ए
हामीहरूले जस्तै अब अनेक थरीहरू लगाएन, हामीले ज्यामीहरू लगाउँछौँ, 4, 5, 6 जना ज्यामीहरू लगाउँछौँ एउटा खानीमा।
हजुर।
हामीहरू 4वटा खानी छ यहाँ, अनि 4 भाइको अंश हो यो। अनि के अरे हामीले 4-5 जना लगाएर हामीले महिना 6 महिना 7 महिनासम्म काम गरिन्छ। अनि त्यस पछाडि यही गाउँघरको छिमेकले पुऱ्याउन गाह्रो छ।
ए जस्तो यसको नर्मल्ली तपाईँको एउटा गाउँघरमा यो घर एउटा घर बनाउनको लागि चाहिँ कति जति पर्दो रहेछ यो ढुङ्गालाई चाहिँ एउटा घर छाउनको लागि कति जति खर्च लाग्दो रहेछ?
नर्मल यहाँ त हामीले के गर्छौँ भने खानीको ढुङ्गा उहाँहरू हामीलाई खानीको ढुङ्गा माग गर्न आउनुभयो भने हामीले के अरे तपाईँको हाटको अनुसारले दिएछौँ हामीले यहाँबाट।
हजुर।
उहाँहरूले कस्तो खाले बनाउनुहुन्छ घर, अनि त्यो अनुसारले हामीले चाहिँ यहाँबाट हामीले कटान मात्र गरिन्छ, ढुवानीहरू उहाँहरूले गर्नुहुन्छ आफै। अनि त्यसको चाहिँ मापदण्ड भनेको हामीले अहिले चाहिँ अब गाउँलो एकदम सुहाउँदिलो तिनभन्दा उहाँहरूलाई पनि उहाँहरूको हामी दुवैको घर बनाउनेको पनि लैजानेवाला पनि र हाम्रो पनि दुवैको चित्त माझेर रेट लगाइन्छ। त्यही
हजुर। जस्तो अलिकति अनुमानित भन्दा जति कति जति पर्दो रहेछ हातको?
अनुमानित भन्नाले अब अहिले चाहिँ अब फेरि हामीहरूको त पहिले बाजेहरू बुवाहरूले होइन गर्ने त धेरै सस्तो थियो। अहिलेको महँगाइको कारणले गर्दाखेरि हल्का चाहिँ बढेको, तिनको लगभग तिनको मुनि मुनि नै छ रेट चाहिँ। अब जस्तै तिनको पाटालाई 900 800 रुपियाँ पर्छ भने हाम्रो पाटालाई जस्तै 600 700सम्म पर्न सक्छ।
ए
सानो ठुलो गरेर चाहिँ मूल्य चाहिँ अलिक गडबड हुन्छ। जस्तै
अलिकति टिनको भन्दा अलि थोरै बढी हुने भयो होइन?
थोरै थोरै हुनुभयो त्यति नै हो।
अनि ढुवानीहरू चाहिँ उहाँहरू आफै गर्नुपर्ने।
आफै गर्नुहुन्छ घर मालिकहरूले, जो उहाँले कटान आदेश दिनुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ ढुवानी चाहिँ।
अनि यो खानीलाई चाहिँ जस्तो कसैले चाहिँ जस्तो ठेकदारहरूले हामीलाई चाहिँ बेच होइन, अब यहाँ यत्रो खानी रहेछ हामी चलाउँछौँ भनेर त्यस्तो मान्छेहरूले तपाईँहरूसँग आग्रह अनुरोध गर्दैनन् कसैले?
हजुर होइन गर्नुभयो थुप्रैले। यहाँ त हामीहरूलाई त मैले चाहिँ हाम्रो बाउहरूलाई चाहिँ गर्नु भएन होला है, बाजेहरूलाई चाहिँ गर्नु भएन अब, किनकि त्यति बेलाको परिवेश त्यस्तै नै थियो होइन।
हजुर
अहिलेको युगमा भनेको हामीले गर्दाखेरि के गर्छ भने धेरैजनाहरू आउनुभयो, परामर्श गर्नुभयो होइन, यति यतिमा लिनुहोस्, यति चलाओ, यतिमा दिनुहोस्, हाम्रो तपाईँको अस्ति ढुङ्गा हामीलाई दिनुहोस् भन्ने कुराकानी गर्नुभयो।
हजुर।
तर हामीले चाहिँ यो दिएको छैन, किनभने हामीलाई नै आफूलाई नै चाहिन्छ, त्यही भएर हामीले चाहिँ बाहिर युज गरेको छैन।
ए ए यहाँ चाहिँ तपाईँको ढुङ्गाहरू देख्यो है, जस्ताको पातै जस्तो चाहिँ तपाईँको 4 हात 5 हातको सम्म ठुलो ढुङ्गाहरू पनि निक्लिँदो रहेछ है।
हजुर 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 हजुर
अनि यो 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 वेस्टेजहरू चाहिँ ठाउँमा भएको भए यिनीहरू पनि काम लाग्थ्यो होला नि, जो साना साना छ नि तपाईँहरूले।
हजुर यो एकदमै वेस्टेजहरू काम लाग्थ्यो होला कि सर, तर चाहिँ हामीले यसलाई उपयोग चाहिँ गरेको छैन, बाहिर वेस्टेज फ्याँकेको छौँ। तर चाहिँ पछाडि हाम्रो सोच के छ, पछाडि चाहिँ अब कुनै गाडीको यातायातको सुविधा भयो भने, बाटो निकासको सुविधा भयो भने त्यसलाई पनि युज होला भन्ने आफ्नो
त्यही त, अब यहाँ यसो हामीले हेर्दाखेरि चाहिँ ठुलो ठुलो मात्रामा ठुलो ढुङ्गाहरू मात्रै राख्नु भएको छ तपाईँहरूले होइन?
हजुर एकदम,
सानो सानो जो चाहिँ यसलाई अलिअलि ठोकठाक पारेर स्टक गऱ्यो भने पनि राम्रो जाने यस्ता ढुङ्गाहरू पनि रहेछन् कि।
हजुर एकदम, हजुर हजुर छ, एकदमै छ सर, त्यो एकदमै हो। र कसैको हामीहरूलाई अब जस्तै मठ मन्दिरहरूमा होइन, अनि त्यस पछाडि के अरे जस्तै सेरीहरूमा पाटीपैयाहरू हजुर सेरीहरूमा लगाउने युज हुन्छ।
हो हो, जस्तो पार्टी पौवाहरू हुन्छ नि, प्रतीक्षालयहरू।
तर चाहिँ हामी कहाँ त्यस्तो खालेहरू माग आएको छैन, हामीले देखाएनौँ। तर चाहिँ उहाँहरूले त्यस्तो कसैले पनि त्यस्तो माग आउनुभयो भने हामीले चाहिँ त्यो बनाएर दिन सकिन्छ।
हो, जस्तो त्यसमा त अब मन्दिरहरूमा एउटा आफ्नो सहयोग सेवाको धर्मले चाहिँ अलिकति रेट मिलाएर पनि दिन सक्नुहुन्छ जिल्लाभित्र त होइन?
त्यस्तो पनि दिन एकदमै एकदमै दिन सकिन्छ सर। उहाँहरू आउनुभयो भने हामीसँग परामर्श गर्नुभयो भने हामीले आफ्नो खुबी आफ्नो क्षमता अनुसार हामीले कति सक्छौँ त्यो चाहिँ सक्दो सेयर गरिदिन्छ सर।
ल हुन्छ, टाइम दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।